नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। निर्वाचन आयोगले अझै सुरु गरेन मतदाता शिक्षा। फागुन 3 गतेपछि मात्रै मतदाता शिक्षा सुरु गर्ने तयारी। प्रदेशमा आएका निर्वाचन सामग्री जिल्लामा पुर्याउने काम भने सुरु। रासपा सभापति रवि लामिछानेको चुनावी कार्यक्रम, देखिने काम मतदाता भेट र कोणसभा, मुख्य काम अदालतमा तारिक बुझ्ने। बजेट कटौती गरेपछि सरकारको आलोचना तीव्र। आयोजना प्रभावित हुन नदिन आवश्यकताका आधारमा बजेट फुकुवा गर्ने अर्थमन्त्रीको स्पष्टोक्ति। क्यानाडाको एक विद्यालयमा गोली चल्यो, 9 जनाको गयो ज्यान, 25 जना घाइते, केही घाइते गम्भीर, घटनाको अनुसन्धान हुँदै। र रूपन्देहीको ओम सतियामा चौथो अध्यक्ष कप क्रिकेट प्रतियोगिता सुरु, 6 समूह सहभागी, प्रतियोगिता शनिबारसम्म चल्ने।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। चुनाव नजिकिएको छ तर निर्वाचन आयोगले मतदाता शिक्षा अझै सुरु गरेको छैन। कहिलेबाट सुरु हुन्छ मतदाता शिक्षा? एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि 22 दिन बाँकी रहेको छ। दलहरूको चुनावी गतिविधि बढिरहेको छ भने निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालनको तयारी गरेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई थप भव्य र व्यवस्थित बनाउने उद्देश्यका साथ मतदाता शिक्षा विशेष कार्यक्रम सञ्चालन गर्ने भएको छ। मतदान प्रक्रियालाई सहज सरल बनाउन बदर हुने प्रतिशत घटाउनका लागि आयोगले आगामी फागुन 3 गतेदेखि 17 गतेसम्म देशव्यापी रूपमा सो कार्यक्रम सञ्चालन गर्न लागेको हो। देशभरका 753वटै स्थानीय तहका 6743वटा वडामा नै एक एक जना मतदाता शिक्षा स्वयंसेवक परिचालन गरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। स्वयंसेवकले मतदाताको घर बस्तीमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्व र मतदान प्रक्रियाका बारेमा मतदातालाई जानकारी गराउने कार्यक्रम तय भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। आयोगले विगतदेखि नै सबै स्थानीय तहका एक एक जना सम्पर्क व्यक्ति तोक्ने गरेको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
चुनावमा अति आवश्यक वस्तु हो चुनावी सामग्री। प्रदेशमा निर्वाचन कार्यालयमा आएका ती निर्वाचन सामग्री अहिले जिल्लामा पठाउन थालिएको छ। रिपोर्ट।
निर्वाचन नजिकिँदै जाँदा प्रदेश निर्वाचन कार्यालय यति बेला व्यस्त बनेका छन्। केन्द्रबाट आएका निर्वाचन सामग्री जिल्ला जिल्लामा पठाउन प्रदेश कार्यालय खटिएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङले पनि निर्वाचन सामग्री निर्वाचन क्षेत्रमा पठाउन सुरु गरेको छ। निर्वाचन कार्यालयले मतदानका दिन आवश्यक पर्ने मतपेटिकाहरू निर्वाचन क्षेत्रमा पठाउन थालेको हो। लुम्बिनी प्रदेशमा 12 जिल्ला छन्। प्रतिनिधि सभा निर्वाचनका लागि भने 26 निर्वाचन क्षेत्र छन्। निर्वाचन कार्यालयहरूले अब जिल्ला हुँदै निर्वाचन क्षेत्रमा मतपेटिका लगायत निर्वाचन सामग्री पठाउनेछ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
तपाईलाई लाग्छ रासपा सभापति रवि लामिछानेको पछिल्लो कार्यक्रम चुनावी मात्रै हो? त्यसो होइन, उहाँ अदालतमा तारिक लिन जाने जिल्लामा चुनावी कार्यक्रम गर्नुभएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला चुनावी भेटघाटका लागि हुँदै विभिन्न जिल्लामा पुग्नु भएको छ। तपाईलाई लाग्ला उहाँ चुनावी प्रचारका लागि हिँड्नु भएको छ, तर यसो होइन। रवि लामिछानेको मूल उद्देश्य चुनावी कार्यक्रम भन्दा पनि अदालतको तारिख लिने हो। यही मेसोमा उहाँले चुनावी भेटघाट गरिरहनु भएको छ। उहाँ अहिले लुम्बिनी प्रदेशबाट गण्डकी प्रदेश पुग्नु भएको छ। सोमबार रूपन्देहीमा रहेका लामिछाने मंगलबार नवलपरासी पश्चिममा हुनुहुन्थ्यो। उहाँ बुधबार पोखरा पुग्नु भएको छ। सोमबारदेखि जहाँ जहाँ रवि लामिछाने पुग्नु भएको छ, उहाँको मूल उद्देश्य चुनावी कार्यक्रम भन्दा पनि अदालतको तारिख लिने हो। सोमबार उहाँ रूपन्देही जिल्ला अदालत भैरहवामा आएका बुटोल स्थित सुप्रिम सहकारीको रकम ठगी आरोपको मुद्दामा तारिख भर्न उपस्थित हुनुभएको थियो। यही क्रममा लामिछानेले लुम्बिनीका रूपन्देही र नवलपरासीका विभिन्न स्थानमा चुनावी भेटघाट गर्नुभयो। जिल्ला अदालत कास्कीमा तारिखमा उपस्थित हुन पोखरा पुगेका लामिछानेले त्यहाँ समेत चुनावी अभियानलाई निरन्तरता दिनुभएको छ। बिहिबार लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाको विषयमा जिल्ला अदालत कास्कीमा उपस्थित हुँदै हुनुहुन्छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
अपाङ्गता जो कोहीलाई हुन सक्छ, यही बुझेर पछिल्लो समय सिद्धार्थ नगर नगरपालिकाले अपाङ्गता मैत्री कार्यक्रम थालेको छ। एक रिपोर्ट।
संघीय सरकारले अपाङ्गता भएका व्यक्तिलाई क, ख र ग वर्गमा विभाजन गरी परिचय पत्रका आधारमा सुविधा दिँदै आएको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले भने घ वर्गमा परेका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि मासिक सुरक्षा भत्ता दिने गरेको छ। नगरपालिकाकी उपप्रमुख उमा अधिकारीका अनुसार सिद्धार्थनगर नगरपालिकाले हरेक महिना समिति बैठक बसेर अपाङ्गता मूल्याङ्कन गर्ने र विद्यालय स्तरमै अभियान सञ्चालन गरी सूचना विस्तार गरिरहेको छ। आर्थिक वर्ष 2076 देखि 2082 साल माघसम्म क वर्गका 18, ख वर्गका करिब 283, ग वर्गका करिब 100 र घ वर्गका 35 जना गरी जम्मा 515 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। अपाङ्गताको अवस्था मूल्याङ्कन गरी क र ख वर्गमा अत्यन्तै अशक्त व्यक्तिहरूलाई राखिएको र उनीहरूलाई सामाजिक सुरक्षा भत्ता तथा अन्य सुविधा उपलब्ध हुने उपप्रमुख अधिकारीको भनाइ छ।
Door to door campaign, school to school campaign सबै ठाउँमा गरेर चाहिँ ग र घ चाहिँ बढेको छ। त्यही भएर दीर्घकालीनको लागि चाहिँ ग र घ चाहिँ एकदमै धेरै फ्लो बढेको छ। अनि यो चाहिँ हामी प्रत्येक महिनाको एकचोटि हामी अनिवार्य नै बसेर बैठक बसेर यो सम्बन्धी कामहरू पनि गर्छौँ। र उहाँ संस्थाबाट HRDC भन्ने संस्थाबाट म्याडम आउनुभएको छ र हामीले उहाँहरूसित समन्वय गरेर हामीले शिविर पनि सञ्चालन गर्छौँ। अनि हामीले चाहिँ यहाँबाट सानो बच्चाहरू 18 वर्षका मुनिका बच्चाहरू को चाहिँ बाहिर कतै ट्रिटमेन्ट भयो भने 1000 रुपियाँ लाग्छ भने हामीसित समन्वय गरेर त्यो ठाउँमा पुगिसकेपछिबाट 100 रुपियाँ मात्र लाग्छ। एकदमै न्यून दर रेटमा र एकदमै राम्रो सुविधा चाहिँ त्यो सहकारी चाहिँ म आइसकेपछिबाट चाहिँ मैले उहाँहरूसित गरेर यो चाहिँ हाम्रो कन्टिन्यू आइदेखिबाट निरन्तर रूपमा चाहिँ छ यो चाहिँ।
सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख अधिकारीले समिति मार्फत अपाङ्गताको अवस्था मूल्याङ्कन गरी क र ख वर्गमा अत्यन्तै अशक्त व्यक्तिहरूलाई राखिएको बताउनुभयो। यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्तासँगै अन्य सुविधा उपलब्ध हुने पनि उहाँले बताउनुभयो। बुटवल टुडे टिभीका लागि भैरवबाट प्रेरणा नेपालीको रिपोर्ट।
रूपन्देहीको सैनामैना नगरपालिकाले व्यवस्थित फोहोर प्रशोधन गर्दैन, फोहोर जथाभावी फाल्दा स्थानीय शास्ति पाएका छन्। एक रिपोर्ट।
सैनामैना 9 पिपल डाँडाकी लक्ष्मी बस्यालको घरमा अहिले फोहोरको गन्धले बस्नै सकिँदैन। सैनामैना नगरपालिकाले थुपारी दिएको फोहोरको गन्ध उहाँको घरसम्मै पुग्छ। 7 वर्ष अघिदेखि सैनामैना नगरपालिकाले पिपल डाँडामा फोहोर फाल्दै आएको छ। फोहोरको अस्थायी व्यवस्थापनका लागि भन्दै 2075 सालदेखि फोहोर फाल्न थालेको नगरपालिकाले अहिले पनि त्यही फोहोर फालिरहेको छ। बस्ती नजिकै फालेको फोहोरको दुर्गन्धले स्थानीय बासिन्दाले शास्ति मात्रै होइन, नजिकका आफन्तको खिसीटिउरी समेत सहनु परेको छ।
मेरो घर यहीँ नजिकै हो। यहाँ फोहोर फाल्न लागेको 7 वर्ष जति भयो। नगरपालिकाले यो सबै वार्डको फोहोर यहीँ फालिन्छ। फाल्दाखेरि अब गनाउन त यहीँ गनाउँछ र पनि वरपर के अरे पाहुना पाछा आउँदा पनि गनाउँछ त भन्नुहुन्थ्यो। फोहोर यहाँ हामीलाई यस्तो फोहोर उस्तो राख्न मन छैन, अलि पर सार्दिए हुन्थ्यो।
सैनामैना नगरपालिकाले पूर्व पश्चिम राजमार्गको छेउमै खाली रहेको जग्गामा फोहोर फाल्ने गरेको छ। सडकको छेउमा मात्र होइन, मानव स्वास्थ्यको समेत ख्याल नगरी फोहोर फाल्दा बस्ती पुरै दुर्गन्धित हुन पुगेको छ।
दुर्गन्ध बढेपछि बस्ती नजिक फोहोर फाल्न नदिने भन्दै स्थानीयहरूले सङ्घर्ष समिति नै बनाएर पटक पटक ओडा र नगरपालिकामा ज्ञापन पत्र पनि बुझाएका छन्। स्थानीयको विरोधका कारण अहिले फोहोर मैला व्यवस्थापनका लागि स्थानीय उपभोक्ता समिति गठन भएको छ। सोही समिति मार्फत पछिल्लो समय फोहोरमाथि माटो खन्याउने, दुर्गन्ध नफैलियोस् भनेर विभिन्न केमिकलहरू छर्किने लगायतका काम भइरहेका छन्, तर दुर्गन्ध हटेको छैन। स्थानीयहरू जतिसक्दो छिटो फोहोर फाल्ने ठाउँ स्थानान्तर गर्नुपर्ने बताउँछन्।
सकेसम्म चाहिँ स्थानीय तहले जति सक्दो छिटो चाहिँ यसको चाहिँ स्थानान्तरणको लागि चाहिँ योजना अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो एकदमै बस्तीको नजिक सँगसँगै महेन्द्र राजमार्गसँगै जोडिएको होइन, महेन्द्र राजमार्गको 82 फुटको एरियामै जोडिएको भएर चाहिँ यो मानव स्वास्थ्यको लागि एकदमै हानिकारक छ। विगत 7 वर्षदेखि होइन, 2075 सालदेखि चाहिँ यहाँ राखिएको छ र मैले अहिलेको स्थानीय सरकारलाई भन्दा पनि उति बेला होइन, जुन 2075 सालमा बनेको त्यो सरकार थियो, 2074 सालको सरकार, त्यो स्थानीय सरकारले यहाँ राख्ने के अरे डिसिजन चाहिँ एकदमै गलत गरेको जस्तो मलाई लाग्छ। किनभने हामीसँग यहीँ नजिक बस्ती छ, कुमारगढी टोल विकास संस्था, हाम्रो यहीँ सङ्गम टोल टोल विकास संस्था छ। यो दुईटा बस्तीलाई चाहिँ प्रत्यक्ष रूपमा एकदमै असर परेको हुनाले चाहिँ यो त्यति बेलाको निर्णय पनि उचित नभएको जस्तो चाहिँ मलाई लाग्यो होइन।
सैनामैना नगरपालिकामा 78,393 जनसङ्ख्या रहेको छ भने 19,000 घरधुरी रहेको छ, जहाँ दैनिक 12 टन फोहोर मैला उत्पादन हुने गरेको छ। दीर्घकालीन फोहोर व्यवस्थापनका लागि सैनामैना नगरपालिका 10 स्थित एकला पहाडमा फोहोर प्रशोधन केन्द्र बनाउने तयारी भएको छ। त्यसपछि मात्रै पिपल डाँडामा फोहोर फाल्न रोकिन सक्छ।
नगरपालिकाको फोहोर व्यवस्थापन हामीले अहिले खास गरेर पिपल डाँडामा पहिलादेखि नै त्यहाँ फोहोर व्यवस्थापन भइराखेको थियो र त्यसलाई अझ राम्रोसँग व्यवस्थित रूपले फोहोरलाई माटोले ढाक्ने र दुर्गन्धित हुन नदिने प्रतिबद्धताका साथ हामीले त्यहाँ काम सुरुवात गरेका छौँ र एक वर्षभित्र हामीले त्यहाँबाट त्यो पिपल डाँडाबाट एक्ला पहाडमा फोहोर मैला व्यवस्थापनको लागि जग्गा प्राप्ति गरिसकेका छौँ र त्यहाँका पूर्वाधारहरू र बाटो अहिले पहुँच मार्ग बनाउनको लागि केही बजेट छुटिएको छ र अरू भौतिक पूर्वाधार निर्माणका लागि 1 करोड पैसा नगरपालिकाबाट छुट्याएको छ र त्यसबाट हामीले रुख कटान गर्ने र त्यो भोगाधिकार प्राप्त भएको जग्गाको सब्स्टिट्युट जग्गामा वृक्षारोपणहरू गर्ने काममा अगाडि बढिराखेका छौँ र त्यसलाई व्यवस्थित भयो भने हामीले त्यहाँ जिरो ल्यान्डफिल साइट जुन कि प्रशोधनलाई शून्य गराउनेतर्फ हामीले लाग्ने हो र त्यो लाग्दाखेरि सैना महिनाको ठुलो उपलब्धि, फोहोर व्यवस्थापनमा ठुलो उपलब्धि हुन्छ र यो सफल भइसकेपछि स्थानीय वरपरका पालिकाहरूले पनि फोहोर व्यवस्थापनका लागि एउटा यो सिकाइ केन्द्रको रूपमा उहाँहरूले लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो सैना महिनाको महत्त्वपूर्ण योजनाको रूपमा यसलाई हामीले अगाडि बढाइरहेका छौँ।
सैनामैना नगरपालिकाले एकला पहाडमा फोहोर प्रशोधन केन्द्र कहिले बनाएर सक्ने हो टुङ्गो छैन, तर सैनामैनाको पिपल डाँडा आसपासका बासिन्दा घर नजिक फालेको फोहोरले आजित बनेका छन्। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैनामैना।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। बजेट कटौती गरेपछि सरकारको आलोचना तीव्र। आयोजना प्रभावित हुन नदिन आवश्यकताका आधारमा बजेट फुकुवा गर्ने अर्थमन्त्रीको स्पष्टोक्ति। क्यानाडाको एक विद्यालयमा चल्यो गोली, 9 जनाको गयो ज्यान, 25 जना घाइते, केही घाइते गम्भीर, घटनाको अनुसन्धान हुँदै। रूपन्देहीको ओम सतियामा चौथो अध्यक्ष कप क्रिकेट प्रतियोगिता सुरु। 6 समूह सहभागी, प्रतियोगिता शनिबारसम्म चल्ने।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
वैदेशिक अनुदान नआएको र निर्वाचनलाई रकम आवश्यक भन्दै सरकारले बजेट कटौती गरेको छ, तर आलोचना बढेपछि आवश्यक योजनामा बजेट फुकुवा गरेको स्पष्टोक्ति दिन थालेको छ। एक रिपोर्ट।
सरकारले स्थगनमा परेका आयोजनाहरूको आवश्यकताको आधारमा बजेट फुकुवा गर्न सुरु गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा कतिपय आयोजनाहरूको बजेट फुकुवा भएर कार्यान्वयनमा समेत गइसकेको जानकारी दिनुभयो। उहाँले वर्तमान सरकार गठनको समयमा आन्दोलनबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण, मर्मत तथा सार्वजनिक सेवाको पुनः सञ्चालनका लागि ठूलो आर्थिक स्रोतको जोहो गर्नुपर्ने अवस्थामा अनुत्पादक आयोजना स्थगन गरिएको बताउनुभयो। उहाँले राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न समेत उल्लेख्य बजेट आवश्यक परेको उल्लेख गर्नुभयो। चालु तथा महत्त्वपूर्ण आयोजनामा कम विनियोजन हुँदा कतिपय आयोजनाको दायित्व सिर्जना भई भुक्तानी गर्न नसकिएको अवस्था रहेकाले पनि कतिपय योजनाको बजेट स्थगन गर्न परेको उहाँको भनाइ छ। उहाँले तयारी नै नभएका, खरिद प्रक्रियामा नगएका साना तथा टुक्रे आयोजना जसले तत्काल समष्टिगत अर्थतन्त्रमा लाभ दिन नसक्ने देखिएका आयोजनालाई स्थगन मात्रै गरिएको स्पष्ट पार्नुभयो। डिजाइन तथा एस्टिमेट पूरा भइसकेका, टेन्डर प्रक्रियामा गएका वा क्रमागत आयोजना तथा उपभोक्ता समितिसँग सम्झौता भइसकेका आयोजनालाई सम्बन्धित मन्त्रालय मार्फत क्रमशः फुकुवा गर्ने व्यवस्था गरिएको पनि उहाँले बताउनुभयो। अर्थमन्त्री खनालका अनुसार सोही व्यवस्था अनुसार हाल धेरै आयोजनाको रकम फुकुवा भई कार्यान्वयन सुरु हुने क्रममा रहेका छन् भने केही आयोजना सुरु भइसकेका छन्। सरकारले अनुत्पादक खर्च कटौती गर्दै मितव्ययिता कायम गरेर आवश्यक क्षेत्रमा बजेट व्यवस्थापन गर्ने निर्णय मन्त्री परिषदको 2082 असोज 5 गतेको निर्णय अनुसार गरेको छ। बुटवल टुडे टिभीका लागि आर्थिक रिपोर्ट।
विदेशी नेपालीहरू अहिले धमाधम स्वदेश फर्कँदैछन्। किन स्वदेश फर्कँदैछन् विदेशी बस्ने नेपाली? एक रिपोर्ट।
यस पटकको निर्वाचनको लागि विदेशमा बस्ने नेपालीहरूले पनि निकै चासो देखाइरहेका छन्। मतदाता नामावलीमा नाम भएकामा विदेशमा बस्ने नेपालीहरू मतदान गर्न धमाधम स्वदेश फर्किन थालेका छन्। विदेशमा बस्ने नेपालीले विदेशबाट मतदान गर्न नपाउने तर स्वदेशबाट मतदान गर्न सकिने भएपछि निर्वाचनप्रति चासो देखाउँदै उनीहरू नेपाल फर्केका छन्। हुन त यसपालि विदेशमा बस्नेहरूलाई मतदानको अधिकार दिनेबारे छलफल भएको थियो, तर प्रयास असफल भएको थियो। पछिल्लो समय विश्वका विभिन्न मुलुकमा पुगेका नेपालीहरू स्वदेश फर्किने क्रम बढ्दै गएको अध्यागमन विभागको तथ्याङ्कबाट देखाएको छ। पछिल्ला दिनमा विदेश जानेहरूभन्दा फर्किनेको संख्या बढेको अध्यागमन विभागका निर्देशक टीकाराम ढकालले बताउनुभयो। फर्किनेहरूको संख्या बढेको छ, तर किन बढे भन्ने विषयमा हामीले विश्लेषण नगरेको उहाँको भनाइ छ। तथ्याङ्क अनुसार माघ 18 देखि 27 सम्ममा 51,079 जना स्वदेश फर्किएका छन्। त्यस अवधिमा 50,000 मानिस विदेशी। पछिल्लो अवधिमा जाने भन्दा फर्किनेको संख्या 1,000ले बढी देखिन्छ। त्यस अवधिमा साउदी अरेबियाबाट 4,707 जना फर्किए। कतारबाट 5,517 आएका छन्। यस्तै कतारमा 5,600 जना गएका छन्। यस्तै कतारमा 5,006 जना गएका छन्। सन् 2026 जनवरी अर्थात् पुस 17 देखि माघ 27 सम्म 1,58,146 जना नेपाल फर्किएका छन्। त्यस अवधिमा 1,57,658 जना विदेशीको अध्यागमन विभागले जनाएको छ। पुस 17 पछिको एक महिनामा साउदी अरेबियाबाट 13,336 जना नेपाल फर्किए। त्यस अवधिमा 14,594 जना साउदी अरेबिया गएका थिए। यस्तै कतारबाट 18,000 नेपाल आए पनि 15,000 गएको तथ्याङ्कबाट देखाएको छ। यस अवधिमा युएईबाट 26,400 जना आउँदा 18,400 मात्रै गएको देखिएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। निर्वाचन आयोगले अझै सुरु गरेन मतदाता शिक्षा। फागुन 3 गतेपछि मात्रै मतदाता शिक्षा सुरु गर्ने तयारी। प्रदेशमा आएका निर्वाचन सामग्री जिल्लामा पुर्याउने काम भने सुरु। राजसभा सभापति रवि लामिछानेको चुनावी कार्यक्रम, देखिने काम मतदाता भेट र कोणसभा, मुख्य काम अदालतमा तारिक बुझ्ने। बजेट कटौती गरेपछि सरकारको आलोचना तीव्र। आयोजना प्रभावित हुन नदिन आवश्यकताका आधारमा बजेट फुकुवा गर्ने अर्थमन्त्रीको स्पष्टोक्ति। क्यानाडाको एक विद्यालयमा चल्यो गोली, 9 जनाको गयो ज्यान, 25 जना घाइते, केही घाइते गम्भीर, घटनाको अनुसन्धान हुँदै। र रूपन्देहीको ओम सतियामा चौथो अध्यक्ष कप क्रिकेट प्रतियोगिता सुरु। 6 समूह सहभागी, प्रतियोगितामा शनिबारसम्म चल्ने।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। क्यानाडाको एक विद्यालयमा गोली चल्दा कम्तीमा 9 जनाको ज्यान गएको छ। उत्तर पूर्वी ब्रिटिस कोलम्बियाको टम्बलर रिज माध्यमिक विद्यालयमा गोली चल्दा 9 जनाको ज्यान गएको हो। कम्तीमा 25 जना घाइते भएका छन्। गोली चलाउने व्यक्तिको पनि ज्यान गएको प्रहरीको प्रारम्भिक अनुमान छ। घाइतेमध्ये केही गम्भीर छन्। घटनाबारे अनुसन्धान भइरहेको समाचार एजेन्सीहरूले बताएका छन्। अब खेल अपडेट। रूपन्देहीको ओम सतिया गाउँपालिकामा चौथो अध्यक्ष कप क्रिकेट प्रतियोगिता बुधबारदेखि सुरु भएको छ। खेल अहिलेसम्म कसरी चल्दैछ, एक रिपोर्ट।
ओम सतिया गाउँपालिकामा स्थानीय खेलकुदको प्रवर्धन तथा युवा प्रतिभा पहिचान गर्ने उद्देश्य सहित चौथो अध्यक्ष कप क्रिकेट प्रतियोगिता बुधबारदेखि सुरु भएको छ। विशेष समारोहका बीच गाउँपालिका अध्यक्ष मन्जित कुमार यादव र प्रमुख अतिथि सुनिता कुमारी चौधरीले संयुक्त रूपमा प्रतियोगिताको उद्घाटन गर्नुभएको हो। अध्यक्ष मन्जित यादवले स्थानीय तहबाटै खेलाडी उत्पादन गरी राष्ट्रिय स्तरसम्म पुर्याउने लक्ष्य रहेको बताउनुभयो। प्रतियोगितामा स्थानीय खेल प्रेमीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। प्रतियोगितामा गाउँपालिकाका 6वटै वडाबाट छनौट भएका 6 टोलीले सहभागिता जनाएका छन्। आयोजकका अनुसार प्रतियोगिता आगामी शनिबारसम्म सञ्चालन हुनेछ। यस वर्ष विजेता टोलीलाई 60,000 रुपियाँ कप, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ भने उपविजेताले 30,000 रुपियाँ कप, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। अनुशासित टिमलाई 10,000 रुपियाँ सहित ट्रफी प्रदान गरिनेछ। त्यसैगरी उत्कृष्ट खेलाडीलाई 5,000 रुपियाँ, बेस्ट बलर र बेस्ट ब्याटरलाई जनही 2,500 रुपियाँ तथा बेस्ट फिल्डर र इमर्जिङ प्लेयरलाई जनही 1,500 रुपियाँ नगद पुरस्कार प्रदान गरिने कार्यक्रम संयोजक मनोज यादवले जानकारी दिनुभयो। बुटवल टुडे टिभीका लागि भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। निर्वाचन आयोगले अझै सुरु गरेन मतदाता शिक्षा। फागुन 3 गतेपछि मात्रै मतदाता शिक्षा सुरु गर्ने तयारी। प्रदेशमा आएका निर्वाचन सामग्री जिल्लामा पुर्याउने काम भने सुरु। रासपा सभापति रवि लामिछानेको चुनावी कार्यक्रम, देखिने काम मतदाता भेट र कोर्ट सभा, मुख्य काम अदालतमा तारेक बुझ्ने। बजेट कटौती गरेपछि सरकारको आलोचना तीव्र। आयोजना प्रभावित हुन नदिन आवश्यकताका आधारमा बजेट फुकुवा गर्ने अर्थमन्त्रीको स्पष्टोक्ति। क्यानाडाको एक विद्यालयमा चल्यो गोली, 9 जनाको गयो ज्यान, 25 जना घाइते, केही घाइते गम्भीर, घटनाको अनुसन्धान हुँदै। र रूपन्देहीको ओम सतियामा चौथो अध्यक्ष कप क्रिकेट प्रतियोगिता सुरु। 6 समूह सहभागी, प्रतियोगिता शनिबारसम्म चल्ने। हवस् त अहिलेका लागि बुटवल हाइलाइट यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।